महानगरपालिकाले आउँदो हप्तादेखि निशुल्क भिडियो एक्सरे सेवा सुरु गर्ने भएको छ। स्वास्थ्य बिमा कार्यक्रम लागू भएका वडाका स्वास्थ्य प्रवर्धन केन्द्रमा सेवा सुरु गर्न लागि महानगरले जनाएको छ। आइतबार र सोमबार वडा नम्बर 12, 19 र 14 का सेवाग्राहीका लागि वडा नम्बर 12मा, मंगलबार र बुधबार वडा नम्बर 16, 26 र 27 का सेवाग्राहीका लागि वडा नम्बर 27मा र बिहिबार र शुक्रबार वडा नम्बर 10 र 30 का सेवाग्राहीका लागि वडा नम्बर 30 स्वास्थ्य प्रवर्धन केन्द्रमा भिडियो एक्सरे गरिनेछ। स्वास्थ्य बिमा कार्यक्रम लागू भएका सबै वडामा भिडियो एक्सरे मेसिन राखिएको छ। सेवाग्राहीको चाप बढ्दै गएपछि सेवा विस्तार गर्दै लैजाने स्वास्थ्य विभागको योजना छ। महानगरपालिकाले वडा नम्बर 8 को रामघाट प्राथमिक स्वास्थ्य केन्द्र, वडा नम्बर 14 बल्खु, वडा नम्बर 19 कङ्सेश्वरी, वडा नम्बर 26 लैनचौर र वडा नम्बर 30 ज्ञानेश्वर, वडा नम्बर 16 बालाजु, वडा नम्बर 27 महाबौद्ध, वडा नम्बर 12 टेकु र वडा नम्बर 7 चाबहिलको स्वास्थ्य प्रवर्धन केन्द्रलाई पहिलो सम्पर्क बिन्दुका रूपमा तोकेको छ। यीमध्ये 5 बीमा बोर्डबाट अनुमोदन भइसकेका छन् भने 5वटा अनुमोदनको प्रक्रियामा छन्। नसर्ने रोग पहिचान गर्न जाँच। स्वास्थ्य विभागले नसर्ने खालका रोगको पहिचानका लागि मधुमेह, उच्च रक्तचाप र दीर्घ मृगौला रोगको जाँच सुरु गरेको छ। निदानात्मक स्वास्थ्य सेवाको प्रवर्धनका 50,000 व्यक्तिको स्वास्थ्य परीक्षण गरेर अवस्था आंकलन गर्ने, तथ्याङ्क तयार पार्ने र त्यसले देखिएको अवस्थाका आधारमा थप कार्यक्रम तजुर्बा गर्ने महानगरपालिकाको योजना छ। विभागले हरेक महिनालाई सचेतना अभिवृद्धि गर्ने विशेष महिनाका रूपमा कार्यक्रम सञ्चालन गरिरहेको छ। कार्यक्रम अन्तर्गत गएको वैशाख महिनामा दृष्टि अन्तर्गत आँखा तथा वातावरण, ज्येष्ठ महिनामा मुख तथा नाक, कान घाँटी, असारमा ज्येष्ठ नागरिक तथा अपाङ्गता सहायता, साउनमा नवजात र बालबालिका स्वास्थ्य, पोषण तथा स्तनपान, भदौमा उच्च रक्तचाप, असोजमा मधुमेह तथा मोटोपना र कार्तिकमा स्वस्थकर खानपान तथा आरोग्य जीवन सचेतना महिनाका रूपमा निदानात्मक कार्यक्रम सञ्चालन भएका छन्। त्यस्तै मङ्सिरमा मृगौला तथा अन्य जटिल दीर्घ रोग, पुसमा श्वास प्रश्वास तथा अन्य जटिल दीर्घ रोग, माघमा मादक पदार्थ तथा सडक दुर्घटना, फागुनमा क्यान्सर तथा प्रजनन स्वास्थ्य र चैत महिनामा मानसिक स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक वर्ष 2079-80 को संघीय स्वास्थ्य विभागको प्रतिवेदनले 71% मृत्युदरको कारण नसर्ने रोग हो भनेर देखाएको छ। यसमा क्यान्सर, मृगौला सम्बन्धी दीर्घ रोग, मधुमेह, उच्च रक्तचाप मुख्य समस्या हुन्। व्यक्तिले नसर्ने रोगको उपचारका लागि 37% out of pocket expenditure OOP खर्च गरिरहेको छ। समयमा रोगका विषयमा जानकारी प्राप्त गर्न सकियो भने यो खर्च घटाउन सकिन्छ। काठमाडौँ महानगरपालिकाले स्वास्थ्य सेवामा नागरिकहरूको पहुँच सुनिश्चित गर्न र समुदायलाई स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्न विभिन्न पहलहरू अघि सारेको छ। निशुल्क खोप कार्यक्रम, मातृ शिशु स्वास्थ्य सेवा, वृद्ध वृद्धा हेरचाह र संक्रामक रोग नियन्त्रण जस्ता पहलहरूले नागरिकलाई प्रत्यक्ष लाभ पुर्याउँदै आएका छन्।